बीबीसी नेपाली सेवाको बिहानी पखबाट विष्णु पोखरेलको नमस्कार। आज कार्यक्रममा भारतसँग भएको एउटा समझदारीपछि वर्षेनी हुने रासायनिक मलको अभाव हट्ने सरकारी आशा,
टेन्डरिङको बेला बेला डिस्टर्ब हुँदाखेरि यसले चाहिँ नियमित सप्लाईमा हामीलाई अप्ठ्यारो टाइममा यसले ठोस मद्दत दिन्छ।
महामारीकै बेला देखिएको अत्यावश्यक औषधि सिटामोलको अभाव कहिले हट्छ,
वैज्ञानिक आधार तथ्यमा रहेर मूल्य समायोजन केही गरिदिन सकियो भने छिटै नै यसको सहज आपूर्ति चाहिँ हुन्छ।
औषधि व्यवस्था विभागका एक अधिकारी र अन्तर्राष्ट्रिय प्रसङ्गमा काबुलमा रक्तपात रोक्न देश छाडेको अफगानिस्तानका पूर्व राष्ट्रपति अशरफ गनीको स्पष्टीकरण। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। ब्राजिलका सर्वोच्च अदालतका प्रमुख लुइज फक्सले राष्ट्रपति जैर बोल्सोनारोले अदालतको फैसला उल्लङ्घन गर्नका लागि सर्वसाधारणहरूलाई प्रोत्साहन गर्दै प्रजातन्त्रमाथि प्रहार गरेको आरोप लगाएका छन्। स्वतन्त्रता दिवसका दिन आफ्ना समर्थकहरूमाझ बोल्सोनारोले आफूले अदालतका एकजना न्यायाधीशले गरेको फैसला नमान्ने बताएसँगै न्यायालय प्रमुखको पछिल्लो प्रतिक्रिया सार्वजनिक भएको हो। सरकारबाटै गलत समाचार प्रवाह गरेको आरोपमा बोल्सोनारो र उनका विश्वासपात्रहरूमाथि छानबिन भइरहेको छ। अफगानिस्तानका पूर्व राष्ट्रपति अशरफ गनीले एउटा विज्ञप्ति सार्वजनिक गर्दै तालिबान देशको राजधानी काबुल प्रवेश गर्दै गर्दा आफू देश छाडेर भाग्नुको कारण व्याख्या गरेका छन्। अफगानिस्तानका जनतालाई छाडेर जाने आफ्नो नियत नभएको तर आफूले 60 लाख मानिस बसोबास गर्ने राजधानी काबुलमा हिंसा नहोस् भन्ने चाहेको उनले बताएका छन्। विज्ञप्तिमा गनीले माफी पनि मागेका छन्, तर अफगान राष्ट्रकोषबाट लाखौं अमेरिकी डलर लिएर देश छाडेको आरोपको भने कडा रूपमा खण्डन गरेका छन्। उनले तालिबान वा तालिबान सरकारबारे भने टिप्पणी गरेका छैनन्। बीबीसीका एकजना दक्षिण एसिया संवाददाताका अनुसार प्रतिक्रिया जनाउन निकै ढिला भइसकेको बताउँदै अफगान नागरिकहरूले गनीलाई माफ गर्न नसक्ने बताइरहेका छन्। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। अमेरिकाका एकजना प्रमुख स्वास्थ्य विज्ञ डाक्टर एन्थोनी फाउचीले कोभिड विरुद्धको खोप फाइजरको तेस्रो मात्रालाई बुस्टरका रूपमा नहेरी खोप अभियानको पाटोका रूपमा हेरिनुपर्ने बताएका छन्। विश्व स्वास्थ्य संगठनले समृद्ध राष्ट्रहरूलाई यो वर्षको अन्त्यसम्म बुस्टर मात्रा दिन सुरु गर्ने कार्य रोक्न आग्रह गरिरहेको छ। डब्ल्युएचओले तुलनात्मक रूपमा गरिब राष्ट्रहरूका जोखिममा रहेका सर्वसाधारणहरूलाई खोप उपलब्ध गराइनुपर्नेमा जोड दिइरहेको छ। राष्ट्रपति एल्फा कोन्डलाई अपदस्थ गरी सैन्य सरकार स्थापना गरेका कारण गिनीको पश्चिम अफ्रिकी राष्ट्रहरूको समूहको सदस्यता निलम्बन गरिएको छ। डिजिटल माध्यमबाट एउटा आपतकालीन सम्मेलन सम्पन्न गरेसँगै उक्त समूहका नेताहरूले गिनीमा उच्च स्तरीय टोली पठाउन सहमत भएका छन्। गिनीका सैन्य नेताले संक्रमणकालीन सरकार बनाउने प्रतिबद्धता जनाएका छन्, तर त्यो कहिले र कसरी बन्छ भन्ने कुरा भने खुलाएका छैनन्। र राष्ट्रपति जोभनल मोइजको हत्यासँगै गहिरिएको सङ्कटबाट हेइटीलाई जोगाउने प्रयास स्वरूप सरकारले नयाँ संविधानको मस्यौदा प्रकाशन गरेको छ। नयाँ संविधानले राष्ट्रपतिलाई बढी अधिकार दिने र प्रधानमन्त्रीको व्यवस्था हटाएर उपराष्ट्रपति रहने प्रस्ताव गरेको छ। हेइटीका अन्तरिम प्रधानमन्त्री एरियल हेनरीले यसले सुशासनमा सुधार गर्ने आफूले आशा गरेको तर देशका सबै समस्या भने समाधान नहुने बताएका छन्। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। वर्षेनी रासायनिक मलको अभाव भइरहँदा हालै भारत सरकारसँग भएको समझदारी अनुरूप दुई देशबीच मल खरिदको सम्झौता भएमा आउँदो हिउँदे बालीदेखि मलको अभाव कम हुने अधिकारीहरूले बताएका छन्। 5 वर्षका लागि अर्को महिना सम्झौता गर्ने तय भएको उनीहरूको भनाइ छ। किसानहरूले हाल भोग्दै आएको मलको अभाव तत्कालै समाधान हुने अवस्था भने नरहेको बताइएको छ। नेत्र केसीको रिपोर्ट।
विभिन्न बालीका लागि अत्यावश्यक मानिने युरिया मल सरकारले समयमा उपलब्ध गराउन नसकेको केही वर्ष नै भइसकेको छ। प्रत्येक वर्ष अर्को खेतीका बेलामा अनुदानको मल अभाव नहुने भन्दै सबैलाई सरकारी निकायले आश्वस्त पार्दै आएका छन्। तर त्यसका लागि ठोस योजना बनेको नदेखिएका बेला हालै भारत सरकारसँग दुई देशका सरकारबीच सम्झौता गरेर मल खरिद गर्ने समझदारी भएको छ, जसलाई अन्तिम रूप दिन आगामी महिना सम्झौता पत्रमा हस्ताक्षर गरिने अधिकारीहरूले बताएका छन्। सरकार सरकारबीचको सम्झौताका आधारमा मल आउँदा त्यसले पार्ने फरकबारे कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलले भने,
यो टेन्डरिङको बेला बेला डिस्टर्ब हुँदाखेरि यसले चाहिँ नियमित सप्लाईमा हामीलाई अप्ठ्यारो टाइममा यसले ठोस मद्दत दिन्छ। टेन्डरबाट रेगुलर सप्लाई भयो भने त्यो स्टकको हिसाबले चाहिँ हामीलाई कन्ट्रिब्युट गर्छ एउटा। अर्को चाहिँ मूल्यको स्थिरतामा योगदान गर्न सक्छ भन्ने चाहिँ हाम्रो त्यो हिसाबले हामीले सिलसिला अहिले अगाडि बढाएको छ।
भारतबाट पहिलो वर्ष 1,50,000 टन मल आउने र 5 वर्षमा त्यो परिमाण 2,10,000 टन पुग्ने बताइएको छ। सरकारले मलको जोहो गरेको बताइरहँदा यति बेला देशका विभिन्न भागमा अनुदानको मल माग गर्दै कृषकहरूले आन्दोलन गरिरहेका छन्।
तिनै आन्दोलन गर्ने मध्येका एक रौतहटका विजय यादव।
युरियाको एकदमै हाहाकार छ। सरकारी जुन डेपो हुन्छ, कुनै पनि डेपोमा पनि मल पाउने अवस्था छैन। अनि त्यसपछि बाध्य भएर इन्डियाबाट ल्याउँदा पनि यहाँ ठ्याक्कै रोकिने, जबकि व्यवस्थापन गर्ने सरकारको जिम्मा हो, तर व्यवस्थापन नै भइरहेको छैन।
हाल देखिएको मल अभाव भने तत्काल नहट्ने मन्त्रालयका अधिकारीहरू बताउँछन्, जसको कारणबारे प्रवक्ता सञ्जयले भने,
यतिखेरको मलको क्राइसिस भनेको त खरिद प्रक्रियामा देखिएको समस्या नै हो। 14वटा टेन्डरहरू चाहिँ रद्द भयो वा उहाँहरूले कमिट गरे अनुसार ल्याउन नसकेर उहाँहरू कारबाहीको प्रक्रियामा हुनुहुन्छ। खरिदसँग जोडिएको र G2Gमा चाहिँ अलि हामीले अपेक्षा गरेको जस्तो छिटो बढाउन नसक्दाखेरि यो बिचमा समस्या आएको।
देशभर वार्षिक मलको प्रभावकारी माग 6 लाख टन रहेको सरकारी भनाइ छ। सधैँ निजी कम्पनीसँग सम्झौता गर्ने र अन्तमा मल नआउने समस्या हटाउन भारत जस्तै अरू देशसँग पनि सरकार सरकार बीचको सम्झौता गरेर मल खरिदको व्यवस्था गर्नुपर्ने विज्ञहरूले सुझाव दिँदै आएका छन्। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अर्को विषय, कोभिड महामारी बीच हाल देशका विभिन्न स्थानमा अत्यावश्यक औषधि प्यारासिटामोलको अभाव देखिएको गुनासो आइरहेको छ। खास गरी ज्वरो र रुगाखोकी लाग्दा प्रयोग हुने उक्त औषधि कोभिड बिरामीका लागि पनि आवश्यक पर्छ। यसै सन्दर्भमा हामीले औषधि व्यवस्था विभागका प्रवक्ता सन्तोष केसीलाई सम्पर्क गरी महामारीका बेला सिटामोल अभाव हुनुको कारण के हो भनेर सोधेका थियौँ।
औषधिमा दुई तीनवटा कारणले चाहिँ अलिकति उत्पादन र वितरणको अलिकति सन्तुलन मिलेको अवस्था चाहिँ छैन, चरमै अभाव भएको अवस्था चाहिँ होइन। तर त्यसको अर्थ चाहिँ अब सहजै पनि उपलब्ध चाहिँ छैन भन्ने चाहिँ गुनासोहरू पनि आएको छन्। अब यसमा मूल कारण चाहिँ एउटा अब कोभिडमा यो मूल रूपमा चाहिँ प्रयोग हुने औषधि ज्वरो आउँदाखेरि चाहिँ भएर यसको चाहिँ माग पनि बढेको अवस्था छ। र दोस्रो कुरो यही बीचमा यसको कच्चा पदार्थको चाहिँ मूल्य चाहिँ एकदमै चरम रूपमा चाहिँ बढेको अवस्था छ। पहिला चाहिँ जति थियो त्यसको भन्दा डबल र करिब करिब चाहिँ 2.5 गुणा भन्दा बढीसम्म बढेको अवस्था थियो। अर्को चाहिँ नेपाल सरकारले चाहिँ मूल्य निर्धारण गरेको छ, प्रति चक्की चाहिँ 1 रुपियाँ भनेर चाहिँ मूल्य निर्धारण गरेको। कच्चा पदार्थको चाहिँ भाउ बढ्ने, मूल्य चाहिँ निर्धारण भएको र चाहिँ कोभिडमा माग पनि बढ्दै गएको अवस्थाले अलिकति यो उत्पादनमा थोरै कमी आएको अवस्था चाहिँ छ र त्यसले गर्दा अलिकति सहज अवस्था छैन बजारमा।
कतिपयले चाहिँ व्यवसायीहरूले अहिले कच्चा पदार्थको मूल्य बढेको अवस्थामा औषधिको मूल्य पनि बढाउनु पर्यो भनेर एउटा किसिमको साङ्केतिक रूपमा उत्पादन घटाइदिएको, त्यस कारणले बजारमा यस्तो अभाव भएको भन्ने कुराहरू गरिरहेको अवस्था छ। त्यसमा सत्यता छ कि छैन?
ठ्याक्कै त्यसमै सत्यता त छैन। सही कुरा चाहिँ के हो भने उहाँहरूले चाहिँ हाम्रो यो 2064 सालमा चाहिँ मूल्य निर्धारण भएको थियो प्यारासिटामोल लगायतका अन्य 21 थरी औषधिहरूको, र त्यो 64 सालदेखि अहिलेसम्म त्यसको चाहिँ मूल्य समायोजन चाहिँ भएको छैन। र अहिलेको र त्यति बेलाको कुरा गर्दा अहिले चाहिँ लागतका कुराहरू, कच्चा पदार्थका कुराहरूदेखि लिएर सबै चिजहरूमा चाहिँ वृद्धि पनि भएको हुनाले समय सापेक्ष जे जस्तो चाहिँ यसको मूल्य हुन्छ त्यो मूल्य समायोजन चाहिँ गरिदिनु होला भन्ने जस्तो चाहिँ अनुरोध चाहिँ औषधि उत्पादक सङ्घबाट चाहिँ आएको छ।
यो गरिदिनु पर्ने चाहिँ कसले हो? किनभने जुनसुकै कारणमा पनि यति अत्यावश्यक औषधि बजारमा अभाव भएपछि त प्रत्यक्ष मारमा जनता पर्ने भए, त्यसपछि यो गरिदिने चाहिँ कसले हो?
यो चाहिँ यसो छ, नेपाल सरकारले निर्धारण गर्ने भन्ने छ र यसमा चाहिँ औषधि व्यवस्था विभाग अन्तर्गत चाहिँ एउटा मूल्य अनुगमन समिति भन्ने चाहिँ छ। त्यो समितिले गएर यो चाहिँ अन्तिममा चाहिँ नेपाल सरकारले नै गर्छ र चाहिँ विशेष गरी मूल्य चाहिँ तोक्ने काम चाहिँ औषधि परामर्श परिषद भन्ने चाहिँ एउटा समिति छ। यो चाहिँ अब माननीय स्वास्थ्य मन्त्रीज्यूकै चाहिँ अध्यक्षतामा चाहिँ बस्ने एउटा चाहिँ समिति हो। त्यो समितिले चाहिँ यसको निर्धारण गर्नुपर्ने हुन्छ। तर अब हामीले यो कोभिडको चाहिँ अलिक असहज परिस्थितिमा तत्कालै हामीले समायोजन गर्दाखेरि जनमानसमा पनि चाहिँ अलिकति चाहिँ नकारात्मक भावनाहरू चाहिँ जाने हिसाबले समय अनुकूल हामी समायोजन चाहिँ गरौँला। तर अहिले चाहिँ तपाईँहरूले चाहिँ उत्पादन बढाएर एउटा कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको हिसाबमा पनि यसलाई चाहिँ सहज उपलब्धता गराउनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ र बिचमा उहाँहरूले केही ब्याचहरू बनाएर उपलब्ध पनि गराउँदै जानु भएको छ। र सामान्यतया हामी कहाँ चाहिँ प्रति वर्ष खपत हुने चाहिँ 5 करोड जति चाहिँ हाराहारीका चाहिँ प्यारासिटामोल चाहिँ हो भने अहिले यो कोभिडको कारणमा चाहिँ करिब 2 गुणा 3 गुणा चाहिँ डिमान्ड बढेको छ भन्ने कुराहरू चाहिँ आएको छ बजारमा।
नेपालमा सिटामोलको चाहिँ आन्तरिक उत्पादन कति जति हुन्छ र विदेशबाट चाहिँ आयात हुनेमा हामी कतिको निर्भर हुनुपर्ने अवस्था छ?
होइन, अनुज्ञा पत्रै लिएको हिसाब गर्ने हो भने त हाम्रो करिब करिब 32-33 वटा जस्तो उद्योगहरूले नै अनुज्ञा पत्र लिनु भएको छ प्यारासिटामोल बनाउने भन्ने। तर एक्टिभले चाहिँ 7-8 वटा कम्पनीको उत्पादन बजारमा चाहिँ छ। भारतबाट पनि चाहिँ मुख्यतः 2 वटा कम्पनीको चाहिँ एक्टिभली उत्पादनहरू चाहिँ आयात चाहिँ हुन्थ्यो। तर अब यहाँ चाहिँ के छ भने भारतमा चाहिँ त्यो प्यारासिटामोलको मूल्य अलिकति नेपालको भन्दा अलिक बढी छ। आयात चाहिँ अलिकति निरुत्साहित जस्तो कहिलेकाहीँ पर्दा थोरै तिनीहरू मात्रै उहाँहरूले ल्याउनुहुन्छ।
तपाईँले अघि व्यवसायीहरूलाई अनुरोध गरेको कुरा, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको कुरा त गरि नै हाल्नुभयो होइन, तर अब यो औषधि जस्तो अत्यावश्यक चिजको सन्दर्भमा चाहिँ सरकारले यो विषयलाई कानुनी रूपमा सम्बोधन गर्न सक्छ कि सक्दैन? बजारमा चरम अभाव देखियो भने वा त्यो बाटो विभागले लिन सक्ने अवस्था छ कि छैन?
होइन, यसमा हाम्रो छ जस्तो अब यो त्यही हिसाबले गर्दा अलिकति बजारमा चाहिँ अलि उपलब्धता बढी बढाउने र अलिकति चाहिँ थोरै किसिमको भए पनि अलि हस्तक्षेपकारी चाहिँ भूमिका निर्वाह गर्नको लागि चाहिँ जस्तो यो चाहिँ नेपाल औषधि लिमिटेडले पनि सिटामोल नामको चाहिँ प्यारासिटामोल बनाउँछ र हामीले उहाँहरूलाई उत्पादन बढाउनलाई चाहिँ अनुरोध गरेका छौँ।
सर्वसाधारणले सहज रूपमा सिटामोल जुन पसलमा गयो त्यही पसलमा पाउन सक्ने स्थिति चाहिँ कहिलेबाट होला?
छिटोभन्दा छिटो हामी लागिरहेछौँ, कसरी चाहिँ यसलाई सहज गर्न सकिन्छ भनेर चाहिँ अब हामी लागेका पनि छौँ। एक दुई चरणको छलफल पनि भएको अवस्था चाहिँ छ र सँगसँगै यदि अब आवश्यक परेको अवस्था हो भने चाहिँ केही समयमा अलिक सहज भएपछि अब यो चाहिँ अनुगमन समिति लगायतको चाहिँ हिसाबमा चाहिँ एउटा चाहिँ बैठक बसेर अब समय अनुकूल चाहिँ एउटा चाहिँ वैज्ञानिक आधार तथ्यमा रहेर चाहिँ हामीले मूल्य समायोजन केही गरिदिन सकियो भने यो चाहिँ छिटै नै यसको चाहिँ सहज आपूर्ति चाहिँ हुन्छ।
उनी थिए औषधि व्यवस्था विभागका प्रवक्ता सन्तोष केसी, सञ्जीव गिरीसँग कुरा गर्दै। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानका पूर्व राष्ट्रपति अशरफ गनीले विज्ञप्ति सार्वजनिक गर्दै तालिबान काबुल प्रवेश गर्दै गर्दा आफूले देश छाड्नुको कारणबारे व्याख्या गरेका छन्। गनीले जनतालाई छाडेर जाने आफ्नो नियत नभएको तर हिंसा नहोस् भन्ने चाहेको बताएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सञ्जीव गिरीबाट।
विज्ञप्तिमा गनीले माफी मागेका छन्, तर अफगान राज्य कोषबाट लाखौं अमेरिकी डलर लिएर आफूले देश छाडेको आरोपको भने कडा रूपमा खण्डन गरेका छन्। उनले तालिबान वा तालिबान सरकारबारे भने टिप्पणी गरेका छैनन्। बीबीसीका एकजना दक्षिण एसिया संवाददाताले उनले प्रतिक्रिया जनाउन निकै ढिला भइसकेको बताउँदै अफगान नागरिकहरूले उनलाई माफ गर्न नसक्ने बताएका छन्। अशरफ गनी दुई पटक अफगानिस्तानका राष्ट्रपति निर्वाचित भएका थिए। उनी पहिलो पटक सन् 2014मा र दोस्रो पटक सन् 2019मा राष्ट्रपति बनेका हुन्। उनी देशका चर्चित शिक्षाविद समेत हुन्। उनले आफ्नो जीवनको अधिकतम समय देश बाहिर नै बिताएका थिए।
अब बिहानी पखको अन्तिम विषय। कोभिड महामारीले मार परेको एउटा क्षेत्र हो होटल व्यवसाय। आर्थिक मार खेप्दा पनि सरकारले राहत दिने कार्यक्रम नल्याएको भन्दै होटल व्यवसायीले पोखेको दुखेसो समेटिएको रिपोर्ट प्रस्तुत गर्दैछन् नारायणगढबाट ईश्वर जोशी।
महामारीका कारण होटल व्यवसायीहरूले ऋण तिर्न सक्ने अवस्था नरहेको चितवनका होटल व्यवसायी बद्री अधिकारीले बताए।
2 वर्षको हाराहारी नै हाम्रो भइसक्यो। कतिपय होटल व्यवसायहरू त धाराशायी भएर अब यो व्यवसाय गर्न सकिँदैन भनेर पनि व्यापार बिजनेसलाई नै अन्त्यतिर मोडिसके। चितवनमा त अहिले रहिरहेको होटलहरू पनि निकै धेरै लोन थपिएर बसेको स्थिति छ। सबैले घरबाट पनि तिर्न सकिरहेको अवस्था त छैन।
कोरोना भाइरसका कारण व्यवसाय सञ्चालनमा नै समस्या उत्पन्न भएको रेस्टुरेन्ट तथा बार एसोसिएसन नारायणीका उपाध्यक्ष अनुषा पाठकले बताइन्।
6-7 मन्थ्सको नै पाइलअप भएर बस्दाखेरि नै हामी त अब कसरी तिर्ने होला भन्नेमा छौँ। नेगोसिएसन चलिरहेको छ हाउस ओनरहरूसँग पनि केही हेरिदिनुहोस् भनेर। सेल्स पनि एकदमै नराम्रो भएकोले गर्दाखेरि गाह्रो नै छ।
महामारीले व्यवसाय बन्द हुँदा होटलका कर्मचारीहरूलाई तलब खुवाउन र भाडा तिर्न समेत धौधौ हुने गरेको उनले बताइन्। नेपालमा करिब 80,000 होटल व्यवसायीहरू रहेको र तीमध्ये धेरै विस्थापित हुने अवस्थामा पुगेको होटल व्यवसायी महासंघ नेपालका अध्यक्ष हिरा ध्वज शाहले बताए।
नेपालभरिमा 25 देखि 30%हरू लगभग विस्थापित हुने अवस्थामै छ, किनभने घरबाट दिन नसक्ने, अब आफ्नो स्टाफहरूलाई दिन नसक्ने अवस्थामा यो मध्यम र निम्न वर्गका व्यवसायहरू, स्पेसली मध्यम वर्गका व्यवसायहरूले विस्थापित हुने अवस्था पनि छ।
महामारीका कारण होटल व्यवसायहरू बन्द हुँदा करिब 19 अरब बराबर घाटा भएको र ठूलो व्यवसायीलाई भन्दा साना व्यवसायीहरू बढी मारमा परेको उनले बताए।
लिएका ऋणहरूलाई कमसेकम पुनर्कर्जा गरिदिएर अलिकति सस्तो ब्याज दरमा तिनीहरूलाई सस्टेन गर्नको लागि अर्थ मन्त्रालयले राष्ट्र ब्याङ्कलाई भनिदिएमा सर्भाइभ गर्न सजिलो हुन्थ्यो कि भन्ने परिपत्र गरेका छौँ।
6 लाखलाई रोजगार प्रदान गरेको होटल व्यवसाय लामो समयसम्म बन्द हुँदा समेत सरकारबाट राहतको कुनै व्यवस्था नभएको गुनासो अध्यक्ष शाहले गरे। ईश्वर जोशी, बीबीसी, नारायणगढ।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।